भक्तपुर नगरपालिकाको 76औं स्थापना दिवसको अवसरमा योमारी प्रतियोगिताका विजयीहरूलाई पुरस्कार तथा सहभागीहरूलाई प्रमाणपत्र वितरण तथा सहयोगीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाइज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र योमारी प्रतियोगितामा सहभागी विजयी योमारी प्रतियोगिताका प्रतियोगी साथीहरू, सबभन्दा पहिले अस्ति 20 गते भएको योमारी प्रतियोगितामा विजयी हुनुभएका सम्पूर्ण तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै 76औं नगरपालिका स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। 2006 साल असार 24 गते भक्तपुर म्युनिसिपालिटीको रूपमा स्थापना भएको आजको भक्तपुर नगरपालिका 2007 सालमा नगर पञ्चायत, 2010 सालमा नगरपालिका, 2019 सालमा नगर पञ्चायत, 2045 सालमा नगर पञ्चायत समिति हुँदै 2047 साल जेठ 30 गतेदेखि आजसम्म नगरपालिकाको नाउँमा सञ्चालित छ। नगरपालिका स्थापनाकालदेखि आजसम्म विभिन्न कालखण्डमा नगरपालिकामा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएर सेवा गर्नुभएका, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नगरको विकासमा योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान जुत्से रोहितले 2019 सालमा नगर पञ्चायतको सदस्य निर्वाचित भएर यस नगरको सेवा गर्नुभएको थियो। त्यति बेलै उहाँहरूले भक्तपुर एउटा सुन्दर सफा नगरको सपना देख्नुभएको थियो। निरङ्कुश पञ्चायती शासनकालका विभिन्न समयमा निर्वाचन हुन सकेन, भएन। 2036 सालको जनआन्दोलनपछि 2037 सालमा जनमत सङ्ग्रह, 38 सालमा राष्ट्रिय पञ्चायतको चुनाव र 39 सालमा स्थानीय पञ्चायतहरूको चुनाव सम्पन्न भयो। त्यति बेला पार्टी प्रतिबन्धित थियो। प्रतिबन्धित नेपाल मजदुर किसान सङ्गठन अर्थात् पार्टीको तर्फबाट किसान नेता कमरेड ज्ञानबहादुर न्याङजेन प्रधान पञ्चमा प्रधान पञ्चसहित बहुमत उम्मेदवारहरू भक्तपुर नगर पञ्चायतमा निर्वाचित हुनुभयो। पारदर्शी, आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त नगर बनाउने अभियान त्यति बेलादेखि नै उहाँहरूले सुरु गर्नुभएको थियो। त्यति बेला भक्तपुर अत्यन्त फोहोर, शिक्षामा देशकै पछाडि परेको मध्ये एक र स्वास्थ्य उपचारको राम्रो बन्दोबस्त नगर नभएको सहर थियो, अर्थात् नाउँ मात्रको नगरपालिका थियो। ज्ञानबहादुर न्याङजेनको नेतृत्वमा 2039 सालदेखि सफाई अभियान, वडा वडामा साक्षरता कक्षा सञ्चालन, सिलाइ बुनाइको तालिम जस्ता सिपमूलक तालिमहरू दिने कार्य सुरु भयो। नगर पञ्चायतको हिसाब पारदर्शी गर्न पञ्चायत नाउँको पत्रिका प्रकाशित भयो। 2044 सालको स्थानीय निकायको निर्वाचनमा कमरेड आशाकाजी बासुकला प्रधान पञ्चमा निर्वाचित हुनुभयो। उहाँसँगै नेपाल मजदुर किसान पार्टीका बहुमत वडा सदस्यहरू निर्वाचित हुनुभयो। हामी वडा सदस्यको रूपमा कार्यरत थियौँ। देशभरका 36वटा नगर पञ्चायतहरूमध्ये भक्तपुर नगर पञ्चायतले पृथक रूपमा काम सुरु गर्यो। देशभर कक्षा 5 सम्म सरकारले निःशुल्क गरेको बेला भक्तपुर नगर पञ्चायतभित्र कक्षा 7 सम्म निःशुल्कको व्यवस्था गरियो। पञ्चायत पत्रिकामा पार्टी प्रतिबन्धित अवस्थामा पनि विश्व सर्वहारा वर्गका महान गुरुहरू Karl Marx, Engels, Lenin, Stalin र माओसेतुङका जीवनीहरू र समाजवादी साहित्यहरू प्रकाशित हुने गर्थ्यो। पञ्चायत पत्रिका देशभरिका नगर पञ्चायतमा पुर्याउने काम हुन्थ्यो। त्यति बेला पञ्चायत पत्रिका कम्युनिस्ट वा क्रान्तिकारी पत्रिका थियो। त्यसमा नगरपालिकाका बोर्ड निर्णयहरू, आम्दानी र खर्च विवरणहरूदेखि समसामयिक विषयका लेखहरू छापिन्थ्यो। पञ्चायत पत्रिका देशको लोकप्रिय पत्रिकाहरूमध्ये एक थियो।
यसरी देशमा नगर पञ्चायतले छुट्टै, भक्तपुर नगर पञ्चायतले छुट्टै छाप निर्माण गर्दै अगाडि बढ्दै गयो। भक्तपुर नगर पञ्चायत त्यति बेला पनि चर्चित नै थियो। प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर जनताको सेवा गर्ने लेनिनवादी नीतिलाई नेपाल मजदुर किसान पार्टीले राम्ररी उपयोग गर्दै थियो। त्यो पञ्चायतको आँखामा कसिङ्गर बन्यो। 2045 साल भाद्र 9 गते राज्य स्तरको षड्यन्त्र भक्तपुर काण्ड रचेर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान बिरुचे रोहित, राष्ट्रिय पञ्चायत सदस्य गोविन्द दुवाल, प्रधान पञ्च आशाकाजी बासुकला, उपप्रधान पञ्च चैतीराज शाक्य लगायत हामी सबैजसो वडा अध्यक्षहरू त्यो जाली मुद्दामा फसाइयो। नगर पञ्चायत भङ्ग गरियो र मण्डलीहरूको नेतृत्वमा नगर पञ्चायत समिति गठन गरियो। पञ्चायती सरकारले कामरेड रोहित लगायत नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ताहरूलाई सर्वस्वसहित जन्मकैद वा ज्यान सजायको माग गर्यो। 68 जना नेता कार्यकर्तालाई ज्यान मुद्दामा फसाइएको थियो। हजारौं जनताले दुःख पाए। जनताको तीव्र विरोधसँगै 2046 सालको जनआन्दोलनको सफलतापछि 2047 साल वैशाख 5 गते कामरेड रोहित सहित सबै हामी बन्दीहरू रिहा भयौँ। 2049 सालमा सम्पन्न स्थानीय निकायको निर्वाचनमा पुनः ज्ञानबहादुर न्याङछेन नगरपालिकाका प्रमुखमा निर्वाचित हुनुभयो। उहाँको नेतृत्वमा विगतका असल र जनपक्षीय कार्यहरूलाई निरन्तरता दिँदै भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू जनताको सेवामा अगाडि बढ्नुभयो। त्यति बेला सम्पदाहरू सबै क्षतिग्रस्त थिए। न गुठी संस्थानले वास्ता गर्यो, न पुरातत्व विभागले नै। भक्तपुरका अधिकांश सम्पदाहरू छरपस्त थिए, कसैले पनि वास्ता गरेको थिएन। त्यही समयमा 2050 सालदेखि विदेशी पर्यटकहरूसँग शुल्क लिन सुरु गरियो। भक्तपुरका केही पर्यटक व्यवसायीहरूले त्यसको निन्दा गर्यो, विरोध गर्यो। तत्कालीन सरकारले पनि त्यसलाई रोक्न हर तरहले कोसिस गर्यो, तर जनप्रतिनिधिहरू पछि हट्नु भएन। पर्यटकहरूबाट उठेको शुल्क र नगरपालिकाका सबै हिसाब किताब पारदर्शी गर्दै गए। पर्यटकहरूबाट उठेको रकमबाट सम्पदाहरूको मर्मत, जीर्णोद्धार गर्नुका साथै शिक्षा, स्वास्थ्य उपचार, सरसफाइ लगायतका कार्यहरूमा खर्च गरियो। विरोधका स्वरहरू कम हुँदै गयो। आज पर्यटक शुल्क भक्तपुर नगरपालिकाको विभिन्न आर्थिक स्रोतहरूमध्ये एउटा राम्रो स्रोत भएको छ। श्रमदानको संस्कृतिले आजसम्म निरन्तरता पाउँदैछ। 2054 सालमा कमरेड प्रेम सुवाल नगर प्रमुखमा निर्वाचित हुनुभयो। शिक्षालाई जोड दिने त्यति बेलाको निर्वाचन घोषणापत्रमा उल्लेख थियो। त्यही क्रममा 2056 सालमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान जुष्टे रोहितले 100 वर्षपछिको भक्तपुर नाउँको लेख प्रकाशित गर्नुभयो। 2059 सालमा त्यो पुस्तकको रूपमा प्रकाशित भयो। पुस्तकमा 100 वर्षपछिको भक्तपुरमा शिक्षा, स्वास्थ्य उपचारको बन्दोबस्त, सरसफाइ, पर्यटन विकास तथा संस्कृति विकासको कल्पना गर्दै भक्तपुर संसारकै आकर्षक नगर, बिहान प्राचीन सहर जस्तो, दिउँसो विश्वविद्यालय जस्तो र राति सुन्दर आधुनिक सुन्दरी जस्तो देखिने उल्लेख गर्नुभयो। त्यो भक्तपुर विकासको मार्गचित्र थियो। 2056 सालमा उच्च शिक्षा परिषदबाट स्वीकृति लिई खोपो माविको सुरुवात भयो। अनेकौं समस्याबीच खोपो उच्च मावि सुरु भयो। 2058 साल माघ 21 गते भक्तपुरका बुद्धिजीवीहरूको बीच एक बृहत भेलामा कामरेड नारायणमान बिजुक्छेज्यूले अत्यन्त महत्त्वपूर्ण एउटा घोषणा गर्नुभयो। उहाँले बीचमा कुनै बाधा व्यवधान आएन भने भक्तपुर देशको पहिलो साक्षर जिल्ला, प्रत्येक घरमा एक स्नातक भएको पारदर्शी, भ्रष्टाचारमुक्त, स्मारक संरक्षित, कला संस्कृति जोगिएको र आफ्नो पहिचान कायम भएको जिल्ला बनाउन सकिने उल्लेख गर्नुभयो। कतिको लागि त्यो पचेको थिएन। त्यो घोषणालाई लिएर महत्वाकांक्षी योजना चर्चाको लागि मात्र घोषणा गरेको असम्भव जस्ता आलोचनाहरू पनि नभएको होइन। एक घर एक स्नातकको त्यो सपनालाई साकार पार्न नगरपालिका निरन्तर अगाडि बढ्दै गयो। 2058 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर खोप कलेज, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर खोप कलेज अफ इन्जिनियरिङका खोप इन्जिनियरिङ कलेजका कक्षाहरू सुरु भयो। कुनै पनि शैक्षिक संस्थाहरूको स्वीकृति र सञ्चालन सहज थिएन। खोप मावि स्थानीय तहहरूले सञ्चालन गरेको एकमात्र मावि हो। त्यो कार्यकालमा अन्य कार्यको अतिरिक्त उच्च शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण शैक्षिक संस्थाहरू स्थापना भए।
2059 साल असार मसान्तपछि तत्कालीन निर्वाचित पदाधिकारीको म्याद समाप्त भयो। शेरबहादुर देउवा नेतृत्वको सरकारले स्थानीय तहको न म्याद थप गरियो न निर्वाचन नै गरियो। देशभरका स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए। पार्टीले अर्को निर्वाचितहरू नआएसम्म पहिलेका निर्वाचित पदाधिकारीहरू जिम्मेवारीबाट हट्न नहुने, जनतालाई सङ्कट परेको बेला जिम्मेवारीबाट भाग्न नहुने निर्देशनपछि सबै जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा बसेर जनताको सेवालाई निरन्तरता दिइरहनुभयो। जनप्रतिनिधिविहीन अवस्थामा पनि नगरपालिकाको शैक्षिक विकासको क्रम भने रोकिएन। 2060 सालमा ख्वप बहुप्राविधिक अध्ययन संस्थान, 2065 सालमा ख्वप कलेज अफ इन्जिनियरिङ र त्यसपछि शारदा महावीर कलेज नगरपालिकाले स्थापना र सञ्चालन गर्यो। 15 वर्षसम्म देश जनप्रतिनिधिविहीन हुँदा देश विकासमा 25-30 वर्ष पछि पर्यो। भक्तपुर पनि त्यसबाट अछुतो रहेन। सकेसम्म भक्तपुरका जनतालाई जनप्रतिनिधिविहीनताको अनुभव गर्न दिइएन। 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। गणतन्त्र नेपालको व्यवस्था नयाँ संविधानसँगै पहिलो पटक सङ्घीयता कार्यान्वयनमा आयो। संविधानले स्थानीय तहको अधिकार स्पष्ट उल्लेख गरियो। भक्तपुर नगरपालिकाले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर विभिन्न ऐन कानुनहरू निर्माण गर्दै सबै क्षेत्रमा विकास निर्माणलाई अगाडि बढायो। शिक्षा, स्वास्थ्य उपचार, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण, सिपमूलक तालिमहरू दिएर भक्तपुर नगरपालिकाले जनभावना अनुसार काम गर्दै आएको छ। 2079 सालको स्थानीय निर्वाचनमा पनि भक्तपुर नगरपालिकामा 100% जनप्रतिनिधिहरू नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूले नै जित भयो। पहिले स्थापना गरिएका सबै शैक्षिक संस्थाहरूलाई निरन्तरता दिँदै थप व्यवस्थित रूपमा सञ्चालन गर्दै आएका छौँ। निर्वाचन घोषणापत्रको आधारमा 2079 सालमा ख्वप कलेज अफ लको स्थापना गरी जनताका छोराछोरीहरूलाई सस्तोमा गुणस्तरीय कानुनी शिक्षा BALLB 5 वर्ष कक्षा सञ्चालन गर्दैछौँ। अहिले नगरपालिकाद्वारा सञ्चालित 7वटा शैक्षिक संस्थाहरूमा देशभरका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। गरिब विद्यार्थीहरूको लागि रु 5 लाखसम्म शैक्षिक ऋण, इतिहास, भूगोल, राजनीति शास्त्र, अर्थशास्त्र, नेपाल भाषा लगायतका विषयहरूलाई विद्यावारिधिसम्म नगरवासी छात्र छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था गर्दै शैक्षिक क्षेत्रलाई अझ व्यवस्थित र व्यापक बनाउँदैछौँ। शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म शैक्षिक संस्थाहरू चलाउने भक्तपुर नगरपालिका नेपालको एकमात्र नगरपालिका हो। सरकारले विधेयक पारित गरिदिएको भए ख्वप विश्वविद्यालय सञ्चालन गर्न पनि हामी तयार छौँ। त्यसको लागि पनि हामीले विभिन्न तौरबाट प्रयास जारी राखेका छौँ। स्वास्थ्य क्षेत्रमा वडा वडामा स्वास्थ्य केन्द्रहरूको स्थापना, घर दैलो नर्सिङ सञ्चालन, सय सयको ख्वप अस्पताल सञ्चालनले भक्तपुरका जनतालाई मात्र होइन सारा जनतालाई स्वास्थ्य उपचार सेवामा सुविधा भएको छ। गत आर्थिक वर्ष 2081-82मा 70 भन्दा बढी जिल्लाका 2,79,000 बिरामीहरूलाई ख्वप अस्पतालले सेवा दिन सफल भयो। जनताको सेवालाई ध्यानमा राखेर वर्षको 365 दिन चल्ने, दैनिक 11 घण्टा ओपिडी सेवा दिने ख्वप अस्पतालको विशेषता रहेको छ भने नगरपालिकाले भक्तपुरवासीहरूलाई निःशुल्क अक्सिजन वितरण गर्दै र निःशुल्क रगतको व्यवस्था गर्दै गरिबहरूको लागि निःशुल्क उपचारको समेत व्यवस्था गर्दै आइरहेको छ। सांस्कृतिक नगर भक्तपुरको मूर्त अमूर्त सम्पदाहरूलाई जीवन्त राख्न भक्तपुर नगरपालिकाले निरन्तर जोड दिँदै आएको छ। विदेशीको सहयोगमा होइन, आफ्नै कौरवले आफ्नो सम्पदा उठाउनुपर्छ भन्ने भावनाले नगरपालिकाले जनतासँग मिलेर श्रमदान, आर्थिक सहयोग लिएर सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार गर्दै आएको छ। 2072 सालमा ढलेका सयौं सम्पदाहरू विदेशीको सहयोग बिना जस्ताको तस्तै पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसकेका छौँ। भूकम्पपछि हालसम्म क्षतिग्रस्त र नयाँ समेत गरेर 169वटा सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसकेका छौँ भने अझै 1.5 दर्जन सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धारको क्रममा छन्। सांस्कृतिक नगरको पहिचानलाई कायम राख्न समय समयमा सांस्कृतिक प्रतियोगिता, बहाबही चिनो, पोखरी चिनो, योमारी उत्सव जस्ता गतिविधिहरू गर्दै आएका छौँ। यसले सांस्कृतिक र बाह्य पर्यटन विकासमा टेवा पुगेको हाम्रो अनुभव छ। गत वर्ष मात्रै हामीले भव्य भक्तपुर महोत्सव सम्पन्न गर्यो। भक्तपुर पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदैछ। नेपाल आउने पर्यटकहरूमध्ये 25 देखि 30% भक्तपुर आउने गरेको हाम्रो रेकर्ड छ। सरसफाइलाई मौलिक शैलीमै व्यवस्थापन गर्दै आएका छौँ। कुहिने र नकुहिने अलग अलग फोहोर सङ्कलन गरी कुहिने फोहोर जतिको कम्पोस्ट मल बनाई किसानहरूलाई बिक्री गर्दै आएका छौँ भने नकुहिने फोहोर छुट्याएर बिक्री गर्दै फोहोरलाई पनि नगरपालिकाले एसुट बनाउने प्रयास गर्दै आएको छ। युवाहरू विदेशिने क्रमलाई न्यूनीकरण गर्न युवाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरूको व्यवस्था गर्दै आएका छौँ। सिकर्मी, दकर्मी, कुक, सिलाइ, कम्प्युटर, जग्गा नापजाँच, प्लम्बिङ, विद्युत, हेयर कटिङ, छाला जुत्ता बनाउने लगायतका थुप्रै तालिमहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ। यसले युवाहरूलाई आत्मनिर्भर बन्न मद्दत पुर्याउने हाम्रो अनुभव छ। यसरी भक्तपुर नगरपालिकाले निर्वाचनमा जनताबीच घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू पूरा गर्न शिक्षा, स्वास्थ्य उपचार, सम्पदा संरक्षण, सरसफाई तथा विभिन्न पर्यटन केन्द्रित गतिविधिहरू गर्दै जनताको सेवा गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले 25-26 वर्ष अघि देख्नुभएको सपना अनुसार भक्तपुर एक घर एक स्नातक, पारदर्शी, भ्रष्टाचारमुक्त, स्मारक संरक्षित, कला संस्कृति जोगिएको र आफ्नै छुट्टै पहिचान बोकेको नमुना नगरको रूपमा विकास हुँदैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा स्पष्ट दृष्टिकोण राख्दै आउनुभएका, देश विकासको दीर्घकालीन सोच तथा भक्तपुरको 100 वर्षपछिको मार्गचित्र कोर्नुभएका आदरणीय नेता नारायणमान बिजुक्छेप्रति आजको दिन हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। जनप्रतिनिधिको रूपमा इमान्दारीपूर्वक सेवा गरेर भक्तपुर विकासको निम्ति विगतदेखि वर्तमानसम्म जनप्रतिनिधिको रूपमा कार्यरत साथीहरू, नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ताहरू, राजनीतिक रूपमा फरक विचार भए पनि विभिन्न रचनात्मक आलोचना गरी सहयोग गर्ने विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू र भक्तपुरका सबै तह र तब्काका जनताप्रति भक्तपुर नगरपालिका स्थापना 76औं स्थापना दिवसको अवसरमा हार्दिक आभार व्यक्त गर्दछौँ र यति कुरा राख्दै आजको यस कार्यक्रमको म सभापति टुक्राउन गर्छु। धन्यवाद।